पल पलमा तपाईहरुलाई स्वागत छ साथीहरू। आज हामी सबैले प्राय प्रयोग गर्ने दुई शब्द नमस्ते र नमस्कारको बारेमा कुरा गर्दैछौँ। के तपाईलाई थाहा छ यी दुईको फरक के हो र यी कहिले र कसरी सही तरिकाले प्रयोग गर्ने? अर्थ र उत्पत्ति। नमस्ते संस्कृतबाट आएको हो। नम प्लस ते मतलब म तिमीलाई नमन गर्छु वा म तिमीलाई प्रणाम गर्छु। नमस्कार पनि संस्कृतबाट नम प्लस स्कार। यहाँ स्कारको अर्थ सत्कार वा आदर हो। दुवैमा आदर, सम्मान र नम्रताको भावना हुन्छ। तर नमस्कार अलि बढी औपचारिक र सामूहिक अर्थमा प्रयोग हुन्छ। कहिले र कुन प्रयोग गर्ने? व्यक्तिगत भेटमा नमस्ते भन्न सकिन्छ। साथी छिमेकी घरमा पाहुना आए। धेरै व्यक्तिहरूलाई वा सार्वजनिक कार्यक्रममा नमस्कार उपयुक्त हुन्छ। जस्तै कार्यक्रम सञ्चालन गर्ने हो भने सबैलाई नमस्कार भन्नु ठिक हुन्छ। सही तरिका हात जोडेर हृदयको वरिपरि राखेर हल्का मुस्कान सहित भन्नुपर्छ। आँखा आँखामा हेरेर भन्नु यो इमान्दारिताको सङ्केत हो। घाँटी तन्काएर वा घमण्डसहित नभन्नु, विनम्र भएर भन्नुपर्छ। अनलाइनमा लाइभमा हुँदा पनि नमस्कार वा नमस्ते भन्न सकिन्छ। नमस्ते व्यक्तिगत, औपचारिक र साथीलाई, नमस्कार औपचारिक, सार्वजनिक धेरैलाई। सबैको मूल अर्थ भनेको सम्मान, आदर व्यक्त गर्नु हो। आजको यो भिडियो तपाईलाई केही नयाँ ज्ञान दियो। यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोस्। तपाई कुन शब्द बढी प्रयोग गर्नुहुन्छ तल कमेन्ट गर्न। तपाईले यो भिडियोले केही सन्देश दिन्छ होला कि नमस्कार र नमस्ते हामीले कसरी उच्चारण गर्छौँ र कसरी प्रयोग गर्छौँ र कहिलेकाहीँ हामीले नमस्ते र नमस्कारलाई फरक फरक रूपमा प्रयोग गर्छौँ अथवा फरक फरक तरिकाले लिने गर्छौँ। त्यसैले नमस्तेको उत्पत्ति, नमस्कारको उत्पत्ति हामी कसरी प्रयोग गर्छौँ र हामीले हाम्रो नमस्कार र नमस्तेलाई कसरी कुन अर्थमा बुझ्छौँ र लिन्छौँ र कसरी हामीले प्रयोग गर्नुपर्छ र कसरी औपचारिक र अनौपचारिक भन्ने विषयमा तपाईहरुलाई जानकारी गराएँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। हस्त।